अब हेर्नुहोस्, एउटा नेताहरू चाहिँ भ्रष्ट भएपछि यहाँ चाहिँ के हुन रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँबाट थाहा पायौँ। यहाँ के हो त यो त हामी यहाँ अनेक अनेक पैसाको यहाँ मुठोको मुठो भेटियो, तर काम नलाग्ने मुठो।
ल काम लाग्ने चिज भेटेँ।
के रहेछ यो? प्रचण्डजीको यी 1 रुपियाँ। ल प्रचण्डजी, तपाईँको हामीले 1 रुपियाँ भेटेका छौँ, जोगाइदिएका छौँ, हजुर लिन आइसोस्।
ल लिनु, राखिराख्नु त।
ल हामी चाहिँ मैले चाहिँ राखेँ यो, उहाँले मलाई दिनुभयो। 1 रुपियाँ हजुरको भेट्यौँ, अरू त हामीले भेट्न सकेनौँ, तर खोज्दैछौँ। तपाईँको पैसा हामी यहाँ खोजेर राखिदिन्छौँ, हामी लग्दैनौँ घरमा, होइन? यहाँ धुलो उडाउँदै अब त उडाउँदैछौँ, खोज्दैछौँ, सुन भेटे पनि राखिदिन्छौँ, चाँदी भेटे पनि राखिदिन्छौँ। अब हेर्नुहोस्, प्रचण्डजीको घरमा त सुन चाँदी त अब कतिले त लै पनि सके होला नि, तर हामी नलग्ने मान्छेहरू हौँ। ल यसरी के भेट्यो यो बाबुले भेट्यो, के भेट्यो प्रचण्डजीको? तारा भेट्नुभएछ। ल अब हेर्नुहोस् त, यो चाहिँ एउटा कम्युनिस्ट पार्टीको तारा हो। यो ताराको बदनाम भएको छ आज। ल हेर्नुहोस्, यो भाइले यहाँको तारा पनि हाल्नुभयो, ठिकै छ होइन? लग्नुहोस् भाइ तारा राखेर। तपाईँ प्रचण्डको सिटमा बस्ने हाम्रो योद्धा हुनुहुन्छ उहाँ, होइन? ल अब यी योद्धाले त अब केही प्रमाणहरू लुटो, मैले चाहिँ 1 रुपियाँ हातमा समातेर हिँडिरहेको छु। अब प्रचण्डजीलाई भेट्यो भने यो पैसा पनि उहाँलाई ससम्मान हस्तान्तरण गरिन्छ। उहाँले पिउने पेय पदार्थ हेर्नुहोस्, उहाँले कति मात्रामा चाहिँ रक्सी पिउनुहुन्छ। कहाँ छ एक्सर्साइज गर्ने?
उदय माथि छ, हेलो।
ल ल देखाउ त, कहाँ छ, देखाउ है, देखाउ यहाँ।
जाउँ, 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 माथि।
ल यहाँ देखाउ देखाउ देखाउ।
पर्दैन।
र प्रचण्डजी त्यसपछि अब उहाँ ठिक छ, एक्सर्साइज त गर्नुपर्छ। यसलाई हामी पूर्ण रूपमा यो हामी।